भावना, जागृति, चेतना र प्रस्तुतिको सम्मिश्रण। एकल कविता वाचन।
नमस्कार। उज्यालो रेडियो नेटवर्कको रात्रि कार्यक्रम एकल कविता वाचनमा तपाईंलाई स्वागत छ। प्राविधिक साथी सशिन्द्र गौतमका साथ म अच्युत घिमिरे आज पनि एक कविका साथ आइपुगेको छु। आज हामीसँग महोत्तरी खैरमाराका राजु स्याङ्तान कवि हुनुहुन्छ। उहाँको कविता सुन्दै उहाँसँग हामी कुराकानी गर्छौं। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम एकल कविता वाचन तपाई हरेक शनिबार राति 9:15 बजेदेखि 10 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँ सँगसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ सुन्न सक्नुहुन्छ। यो कार्यक्रम उज्यालोअनलाइन.कमबाट पनि अहिले प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। तपाई आफ्नो मोबाइलको UJYALO उज्यालो एप्लिकेशनबाट पनि यो कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। आजका कवि राजु स्याङ्तानलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
कति भयो राजुजी कविता लेख्न थाल्नु भएको?
कविता लेख्न थालेको 4-5 वर्ष भयो होला।
4-5 वर्ष भयो।
हजुर हजुर।
तर बजारमा राजु स्याङ्तानका कविता भनेपछि खुसी हुने कविता प्रेमीहरू धेरै भेटेँ मैले।
अलिअलि लेख्न कोसिस गरेको, अब मन पराइदिनु भयो होला पाठकहरूले, यसमा मलाई खुसी नै लागेको छ।
एउटा कविता सुनेरै अनि कविताबारे अरू कुरा गरौँला हामी।
हुन्छ। मैले वाचन गर्ने कविताको शीर्षक रेमिट्यान्स।
कहिले लेख्नु भएको थियो?
यो चाहिँ 69तिर हो, 70-71तिर हो यो लेखा चाहिँ।
सुनाउनुहोस् त रेमिट्यान्स कविता।
हजुर हजुर। कविताको शीर्षक रेमिट्यान्स। आरुको बोटमा झुन्डिरहने एउटा रक्तामे कमिज थियो, हिजो बेलुकी हरायो, कसैले थाहा पाएन। शहीद गेटमा धुमधुम्ती टोलाइरहने एउटा बेनाम शहीद थियो, त्यो पनि हरायो, कसैले वास्तै गरेन। ब्रिफकेसले च्यापेको घाइते झण्डा मैलो कट्टुसँगै झुन्डिएर झोक्राइरहन्थ्यो हर साँझ मन्त्रीज्यूको कौसीमा, त्यो पनि एकाएक हरायो, लागेन कर्फ्यू सहरमा। काला पानीको डिलमा एक्लास मुर्झाइरहने एउटा जङ्गे पिलर थियो, त्यो पनि हरायो, गाएन कसैले राष्ट्रिय गान। खेतका गराहरूमा कमिलासँग लाप्पा खेल्दै नुन पर्खिरहने एक टुक्रा रोटी थियो, त्यो पनि हरायो, भेला भएन चौतारीमा कोही पनि। डाँफेको प्वाख हराउन सक्छ अब, चुलीमा हिउँ हराउन सक्छ अब, राहदानीसँगै अलिकति देश च्यापेर प्रत्येक दिन उड्ने विमानसँगै एक दिन यो संसारबाटै नेपाल हराउन सक्छ अब। महोदय, अनि तपाईँ कुन देशमा बसेर गन्नुहुन्छ रेमिट्यान्स? धन्यवाद।
बडा गजब। रेमिट्यान्स शीर्षकको कविता हामीलाई सुनाउनु भयो। तपाईँलाई यो कसरी फुरेको थियो, यसो यसको चाहिँ लेखन पृष्ठभूमि भन्न सकिन्छ?
यो कविता चाहिँ खास गरी नेपालमा पचासौं लाख विदेशिएका छन् व्यवस्थाले। यो व्यवस्था जुन ढङ्गको अहिले पनि रोकिएको छैन, प्रत्येक दिन लास आइरहेको छ विदेशबाट, अझै पनि नेपालीहरू त्यो व्यवस्थाको आँधीले उडाएर त्यहाँसम्म लाने क्रम रोकिएको छैन। अनि यता चाहिँ जस्तो अहिले पछिल्लो चरणमा पनि 31% रेमिट्यान्सले देश धानिएको भनिरहेको छ। अनि हाम्रा देशका नेताहरू, देश चलाउने मान्छेहरू चाहिँ कसरी हुन्छ रेमिट्यान्सलाई अझ बढाओस्, विदेशमा अझ नेपालीहरू जाओस्, बेचियोस् भन्ने तरिकाले भनिरहेको देख्छु। अनि एकातिर सामान्य मान्छेहरू मरिरहने, एकातिर रेमिट्यान्स गनिरहने, यस्तो हुँदाहुँदै भोलि हाम्रो देशै रहेन भने कसरी गनिएला भन्ने यो विदेश जाने पेरिफेरीबाटै मैले यो कविता लेखेको हुँ। त्यसैले नै यो कविता लेख्न प्रेरित गरायो।
कवि राजु स्याङ्तानबारे मलाई यति कुरा जानकारी छ, राजु स्याङ्तान कविता लेख्नुहुन्छ र nepalkhabar.com काम गर्ने पत्रकार पनि हुनुहुन्छ।
हजुर।
त्योभन्दा बाहेक अरू के के गर्नुहुन्छ?
त्योभन्दा बाहेक अहिले पढ्दै पनि छु, अहिले समाजशास्त्र पढ्दैछु, रत्नराज्य क्याम्पसमा स्नातकोत्तर लेभलमा पढ्दैछु। र अरू कविता, पत्रकारिता यस्तै यस्तै भइरहेको छ, त्यस्तो खासै त्यस्तो त छैन, यस्तै हो।
कवि चेत कसरी आयो भनेर कसैलाई सोध्यो भने प्रायले स्कुल लाइफबाट देखाउनुहुन्छ। तपाईँलाई कवि चेत आएको कहिलेदेखि हो?
कविताहरू, यो साहित्य, गीत सङ्गीत, मेरो खास पृष्ठभूमिको हिसाबले चाहिँ म पहिला गीत सङ्गीत गर्न अलि बढी रुचाउँथेँ, गीत पनि लेख्थेँ र मैले सङ्गीत पनि गरेँ, गीत गाएँ पनि। तर यो खास गरी कविता लेख्न सुरु गरेको चाहिँ मैले 68 सालतिरबाट हो। त्योभन्दा अगाडि यो गीत सङ्गीतमै बढी लागेँ।
यो कविता लेख्न चाहिँ मलाई के लाग्यो भने यो मैले भन्नुपर्ने कुराहरू भित्र उकुसमुकुस भएर आउँदाखेरि कसरी अभिव्यक्त गर्ने, कसरी भन्ने भन्दाखेरि यसको माध्यम कविता हुन सक्ला कि भन्ने तरिकाले त्यस्तो योजनाबद्ध भन्दा पनि त्यत्तिकै त्यत्तिकै लेख्दा लेख्दै कविता लेख्न आइपुगेँ।
कवि भइयो।
हजुर, त्यो अब अहिले पनि भइसके त लाग्दैन। अब कविता मन पराइदिनुहुन्छ सुन्ने श्रोताहरूले, साथीभाइहरूले, यसमा खुसी लाग्छ।
अर्को कविता सुनाउनु त राजुजी, अर्को कुन सुनाउनुहुन्छ अब?
हुन्छ, म एउटा अर्को कविता सुनाउँछु।
कवि राजु स्याङ्तान महोत्तरी खैरमारा उहाँको घर, अहिले काठमाडौँमा हुनुहुन्छ र पढ्दै पनि हुनुहुन्छ, एउटा अनलाइनमा काम पनि गर्नुहुन्छ पत्रकारका रूपमा र कविका रूपमा पनि हुनुहुन्छ। म फेरि प्रस्तुत गर्छु राजुजीको अर्को कविता,
म यो सुनाउन लागेको कविताको शीर्षक चाहिँ बाघले लोरी गाउँदैन।
बाघले लोरी गाउँदैन।
हजुर, लोरी तराईतिर बच्चाहरूलाई निदाउन पहाडतिर त्यस्तो नहुँदो रहेछ।
हजुर,
निदाउने बेलामा आमा बुवाले गाउने गीत हो यो एक ढङ्गको। मेरो कविताको शीर्षक बाघले लोरी गाउँदैन। इतिहासको किनारामा बेखबर छाडिएको एउटा गुमनाम खबर हुँ म, नसोध मेरो हालखबर, छातीभरि सुगन्ध बोकेर कैदी जिन्दगी बाँच्ने टोटोलाको फूल हुँ म। झेली पियानो वादकले थिच्न छुटाएको एउटा अपमानित धुन हुँ म, नमाग मसँग सुमधुर आलाप, तिम्रो शौखिन मंगल धुनको अघि बेसुरा बज्न सक्छु म। इतिहास लेख्ने लेखनदासले लेख्न छुटाएको एउटा अनाम अक्षर हुँ म, नसिकाऊ मलाई कानूनका कुरा, तिम्रो कानून विरुद्धको कानून हुँ म। यो देशको बेमान चित्रकारले चोप्न छुटाएको एउटा श्रापित रङ हुँ म, नदेखाऊ मलाई कुरूप इन्द्रेणी, भाँची दिन सक्छु आफ्नो रङ खोज्दै। ऐनको डोरीले मलाई जब बाँधिदियो गाईको गोठमा, मान्छे र पशुको दोसाँधमा बाँचेर नमासिकनै आज आइपुगेको छु यहाँसम्म। महाशय हेक्का रहोस्, चिडियाखानाबाट निस्किएको बाघले लोरी गाउँदैन। धन्यवाद।
बडा रमाइलो। अर्को कविता पनि सुन्यो तपाईँको। तपाईँको कवितामा आबद्धता हुन्छ नि, कहाँ कहाँ कार्यक्रमहरूमा हिँड्नुहुन्छ कि कुनै? आजकल त समूहगत रूपमा पनि कविताहरू भेला भएर सुन्ने चलन छ, कार्यक्रमहरू गर्ने चलन छ। तपाईँको चाहिँ आबद्धता कहाँ कहाँ छ?
म खास गरी एउटा एक वर्ष अगाडि उन्मुक्त पुस्ता भनेर एउटा संस्था हामीले सुरु गरेका छौँ, साहित्यिक संस्था। प्रकाश गुरागाई, केवल बिनाबी, मुक्तान थेवा, माधव घिम्रे अटल, केशव सिलवाल लगायत हामी साथीहरू 8-10 जना साथीहरू छौँ। त्योभन्दा उता म यो प्रगतिशील लेखक सङ्घ भन्ने एउटा संस्था छ, त्यसमा पनि आबद्ध छु। साहित्यिक संस्थाहरूमा यिनै नै छु, धेरै त छुइनँ, जोस् यसले लेख्न सहयोग गरेको छ भन्ने लाग्छ।
एउटा लेखक कविको लागि चाहिँ यस्तो किसिमको सङ्गतले कतिको निखार ल्याउँदो रहेछ राजुजी? मैले तपाईँबाट सोधेर अरूलाई पनि यो कुराको चाहिँ लेसन हुन्छ कि भन्ने हिसाबले पनि सोधेको हुँ।
यो संस्थाहरूले अलि बढी उपदेशात्मक भयो भने चाहिँ यस्ता संस्थाहरू पनि बाधक हुँदो रहेछ। सर्जकहरूको लागि एउटा ढङ्गले त्यसले चाहिँ अङ्कुश लाउने काम हुँदो रहेछ। तर त्यस्ता सङ्गतहरूमा पनि एकदम उन्मुक्त भएर साथीहरूसँग कविताहरू सेयर गर्न पाइयो भने, छलफल गर्न पाइयो भने त्यसले फेरि राम्रै सहयोग पुग्दो रहेछ। त्यो चाहिँ एक ढङ्गले कवि भएर कोठामा बसेर मात्रै लेख्ने भन्दा पनि साथीहरू कहाँ पुगेर सङ्गत गरेर समाजसँग नजिकसँग अझ समाजलाई नजिकबाट महसुस गर्ने र बुझ्ने एउटा मञ्च हो जस्तो लाग्छ। त्यसो भएन भने कोठामा बसेर त्यो कोठे खालकोले त फेरि मान्छेको भावना जित्न नसकिएला, मन छुने कविता लेख्न नसकिएला जस्तो लाग्छ। त्यो संस्थाहरूले ठिकै गरे जस्तो लाग्छ मलाई मेरो तर्फबाट।
भनेपछि कहिलेकाहीँ संस्था चाहिँ धेरै नै उपदेशात्मक भयो भने चाहिँ त्यति राम्रो हुँदैन।
त्यसले हुँदैन। त्यहाँ चाहिँ अब दर्शनका कुराहरू होइन, विचारधारात्मक ढङ्गले एक ढङ्गले निकै ठुल्ठुला उपदेशहरू, आदेशहरू त्यस्तो हुन थाल्यो भने चाहिँ संस्थाहरूले सर्जकहरूलाई खुम्च्याउने, कुण्ठित गर्ने हुँदो रहेछ। मलाई लागेको अनुभूति चाहिँ त्यस्ता संस्थाहरूले चाहिँ सर्जकहरूलाई अझ फुल्नका लागि, फल्नका लागि अलि ठाउँ मञ्चहरू क्रिएट गरिदियो भने त्यसले सर्जकहरूलाई अझ सहयोग पुग्दो रहेछ भन्ने म आफूलाई लागेको छ।
यो कार्यक्रम बजिरहँदा चाहिँ ट्विटरमा हाम्रो यो कविताबारे कुराकानी चलिरहेको हुन्छ, हप्तैपछि आज पनि चलिरहेको छ। तपाईँ ट्विटरमा हुनुहुन्छ?
हजुर, छु म।
के ह्यान्डलमा हुनुहुन्छ? कसैले तपाईँलाई अहिले जोड्न खोज्नुभयो, फलो गर्नुभयो, स्पेलिङ पनि भनिदिनुहोस् न।
राजु, हजुर, राजु स्याङ्तान नै हो मेरो। RAJUSYANGTAN।
भनेपछि ट्विटरमा त्यसरी भेट्न सकियो, फेसबुकमा पनि त्यही नाम खोज्यो भने भेटिन्छ अहिले।
हजुर हजुर। फेसबुकमा स्याङ्तान राजु 2010 त्यति खोज्दाखेरि भेट्छ।
किनभने तपाईँको कविताको बारेमा कुरा भइरहेको छ ट्विटरमा, तर मैले चाहिँ त्यो तपाईँलाई पनि सँगै जोड्नको लागि तपाईँको ह्यान्डल भन्थेँ, कसैले जोड्न चाहनुभयो भने राजु स्याङ्तानलाई अहिले भर्खरै पनि जोड्न सकिँदो रहेछ। अब अर्को एउटा कविता सुनाउनु राजुजी,
हुन्छ, म रामबहादुर मार्ग भन्ने कविता सुनाउन खोज्दैछु।
रामबहादुर मार्ग।
हजुर, कविताको शीर्षक रामबहादुर मार्ग। जब टेक्छु यो राजमार्ग, टेके जस्तो लाग्छ आपाको कुप्रो आङ। 40 वसन्त अघि लक्का जवान हुँदा गिट्टीमा पसनाको अलकत्रा घोलेर, गिट्टीमा सपनाको अलकत्रा घोलेर बनाएका थिएले आपाले यो मार्ग। ऊ त्यो जंगलको बीचमा थोत्रो डोजरको पाठ पूर्जासँगै लडिरहेको पहेँलो टोपी सायद मेरै आपाको हुनुपर्छ। त्यो पुरानो ट्र्याक्टरको टायर नेर आधा डढेको हात्तीछाप चप्पल पनि मेरै आपाको हुनुपर्छ। ऊ त्यही फ्राकिएको क्रसरले चुणी लग्यो होला मलाई ताते ताते गराउने आपाको दाहिने हात। हुइकिन थालेपछि पुलमाथि मोटर कति हिँड्यो होलान् तरुनी आमासँगै पुल मुनिको बाटो 2 रुपैयाँ भाडा नभएर। हिजो साँझ पिएपछि एक डबका जोस आपा निस्काउनु भएछ राजमार्गमा, कराउनु भएछ जोड जोडले, साला को हो महेन्द्र भनेको, यो महेन्द्र राजमार्ग होइन, पूर्व पश्चिम राजमार्ग पनि होइन, मैले बनाएको हुँ मैले। बिहान बिउझँदा टोल छिमेकी राजमार्ग छेउमा लडिरहेको थियो आपाको लास, किचिमिची पारेको थियो वर्षौं भोट हालेको बुढी औला पनि। न कुनै मुचुल्का न कुनै साक्षी, बेवारिस लडिरहेको छ आज आँगनमा आपाको लास। म गइरहेछु मेरो आपालाई भेट्न, यो अमलेखगञ्ज, यो निजगढ, यो महेन्द्र राजमार्ग, यो पूर्व पश्चिम राजमार्ग, तर किन भन्न पाउँदिन रामबहादुर मार्ग।
आहा, बडा मनमुटु छुने गरी सुनाउनु भयो तपाईँले यो कविता। तपाईँको महोत्तरी खैर मारा घर, तपाईँले त्यो राजमार्ग कतिपटक हिँड्नुभयो होला अनि तपाईँलाई दिमागमा झस्को बस्यो होला है कविताको।
हजुर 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 हजुर, धेरै पटक हिँडियो र हिँड्दाखेरि बुवाले भन्नुहुन्छ अझै पनि यो बाटो मैले बनाएको हुँ, यो अनुभव पनि आधारित छ।
यो अलिकति अनुभवमा पनि आधारित हो।
म यो कविता लेख्नका लागि भनेर एक दुईचोटि हिँड्या पनि छु त्यो बाटो, त्यो लेख्नका लागि पनि र काम पनि त्यस्तै पर्यो। राजमार्ग छेउछाउतिर त्यो अझै पनि देखिन्छ, ट्र्याक्टरहरू डोजरहरू लडिरहेको अझै पनि देखिन्छ त्यहाँ, कतै कतै देखिन्छ। र बुवाले बारम्बार भन्नुहुन्थ्यो फलाना त्यो बर्दिवासदेखि उता निजगढसम्म त्यहाँ त मैले बनाएको हुँ, त्यहाँ म थिएँ, म भान्से भएर काम गरेँ मैले, त्यहाँ चाहिँ मैले ढुङ्गा पनि बोकेँ र ढुङ्गा मेरो टाउकोमा लागेर म बेहोस भएँ।
कति माया लाग्छ है।
बुवाले धेरै सुनाउनु भयो र मलाई लाग्छ मेरो बुवा एउटा प्रतिनिधि पात्र मात्रै हो जस्तो लाग्छ।
हो, तपाईँले सबैको कथा राख्नु भएको छ यसमा,
कैयौँका बुवाहरूले राजमार्ग बनाउनु भएको छ, यो त्रिशुलीको राजमार्ग त्यत्रो ठाडो भिरमा बनाउनु भयो होला, र ती बुवाहरूको लागि किन नलेख्ने त्यो एउटा भनेर सोच्दाखेरि मैले यो लेख्न पुगेँ।
बडा मिठो। मलाई त अझ दोहोऱ्याउनु मन थियो, तर अब समय किन हामीले खेर हाल्ने भन्ने हुन्छ।
हजुर हजुर
मैले चाहिँ यो कवितालाई, तपाईँको यो कवितालाई यो कार्यक्रम बजिसकेपछि फेसबुकमा पोस्ट गर्ने भएँ, मेरो पेजमा राख्ने भएँ, रामबहादुर मार्ग। साह्रै खुसी लाग्यो मलाई, किनभने एकदम सरल भाषामा कति बुवाहरूको कथालाई बोक्ने गरी, फेरि तपाईँको यो म त कविको स्वैर कल्पना मात्रै हो कि भने साँच्चीकै तपाईँको बुवा त्यसमा लाग्नु पनि भएको रहेछ।
हजुर हजुर हजुर।
कति सालको कुरा थियो यो? बुवा वृद्ध हुनुहुन्छ त्यसो भए?
बुवा अहिले त 63-64 वर्ष पुग्नुभयो। त्यो 30-32 सालतिर राजमार्ग छेउछाउ बन्दाखेरि त्यति बेला बुवाले काम गर्नुभएको रहेछ। बुवा 10 सालको जन्म बुवाको र उहाँ त्यस्तै ठिटा हुनुहुन्थ्यो त्यति बेला, यङ हुनुहुँदो रहेछ। र अहिले पनि
यो दरबार फलानुले बनायो, यो सडक फलानुले बनायो भन्छौँ हामी, तर त्यति बेलाको त्यो मजदुरहरूको कथा कसले बोल्दिने त होइन।
हजुर हजुर
बडा मिठो, राम्रो लाग्यो। उन्मुक्त पुस्ताकै हुनुहुन्छ तपाईँ पनि राजु स्याङ्तानजी।
हजुर हजुर
हामीले तपाईँभन्दा अगाडि केही हप्ता अगाडि मात्रै केवल बिनाबीलाई पनि गरेका थियौँ।
हजुर
म अब उन्मुक्त पुस्ताकै प्रश्नभन्दा पनि उन्मुक्त पुस्तामा लागिसकेपछि तपाईँलाई त्यो पुस्तामा, त्यो समूहमा छिरिसकेपछि आफ्नो कविताको लेखनीमा गुणात्मकतामा वृद्धि भएको पनि महसुस गर्नुभएको छ?
हजुर, एकदमै हामी कविताहरू एकअर्कामा एकदम नजिकबाट माझ्ने कोसिस गर्छौँ। हामी प्रत्येक साथीहरू जम्मा हुन्छौँ, हप्ताको एक दिन हामी कतै जक्सन बनाएर जम्मा हुन्छौँ र प्रत्येकले लेखेको कविता कस्तो भएको छ भनेर हामी एकदमै खुलेर रिसाए रिसाओस् भन्ने तरिकाले हामी एकदमै त्यसरी कुराकानी गर्छौँ।
त्यही त, हामीमा आलोचना गर्ने संस्कृति कम छ है, प्रशंसा मात्रै गर्छौँ,
होइन छैन, हामी जस्तो अघि हो एकदमै तपाईँले अघि सोध्नुभयो, हामी काहीँ संस्थाहरूमा पुग्छौँ, कतै प्रोग्राममा पुग्यो भने त्यहाँ कि त त्यहाँ एकदमै बढी फुर्क्याइन्छ, वाह वाह भनिन्छ, आजका भूपी भनिन्छ, यस्ता यस्ता भनिन्छ होइन, तर के हो खास भनिँदैन, कि राजनीति दर्शनका कुराहरू सिकाइन्छ, बढी आग्रह बस त्यसै भनिन्छ, हो लादिन्छ, के होइन भने एकदमै प्रशंसा मात्रै गरिने सुनिन्छ, गरिएको देख्छु म चाहिँ।
लादिन्छ, त्यसो गर्दा निखार आउन पाएन।
त्यसरी त एकदम सर्जकहरूलाई झन् कुण्ठित गरेर उसको समय मात्र नष्ट भयो जस्तो लाग्छ मलाई। त्यसकारण हाम्रो अहिले उन्मुक्त पुस्ताको चाहिँ हामी प्रत्येक हप्ता भेट्छौँ, कुराकानी गर्छौँ।
तपाईँहरूको सदस्य मात्रै भेट्नुहुन्छ कि अरू पनि आउनु पाउनुहुन्छ त्यहाँ?
अरू पनि हुन्छ, जस्तो हामीले आफर भन्ने बुक भर्खरै निकालेका छौँ। हामीले अस्ति नुवाकोटमा गएर त्यसको चर्चा पनि गऱ्यौँ, भूपाल राई जानुभएको थियो साहित्यकार, र हामी त्यसको एउटा छलफल पनि गरिरहेका छौँ हामीले। त्यहाँ अरू पनि हुन्छ, त्यस्तो हाम्रो कुनै त्यस्तो घेरा भन्ने हुँदैन।
मुक्त कण्ठले गाली गर्न पनि पाइयो, राम्रो लाग्यो भने भन्न पनि पाइयो।
पाइयो एकदमै, हो एकदमै पाइयो।
राम्रो संस्कृतिको विकास गर्नुभएको रहेछ। उन्मुक्त पुस्तकालय यसको लागि चाहिँ शुभकामना पनि र अरूहरूले पनि त्यो सिको गर्नुभयो भने राम्रो हुन्छ होला, किनभने हामी साह्रै रिसाउँछन् कि भनेर अथवा खुसी पार्नको लागि प्रशंसा गर्ने साहित्यमा चाहिँ त्यो आदत जुनसुकै विधामा छ मैले अनुभव गर्दाखेरि।
हजुर, धन्यवाद। हजुर हजुर।
कवि राजु स्याङ्तान हुनुहुन्छ हामीसँग आज। महोत्तरी खैरमारा उहाँको घर, अहिले काठमाडौँमा रहनुहुन्छ, पढ्दै हुनुहुन्छ रत्नराज्य क्याम्पसमा र अघि भर्खर एउटा कविता पनि हामीले सुन्यौँ, उहाँको राजमार्गमा हिँड्दाखेरिको अनुभव पनि सुन्यौँ। nepalkhabar.com पत्रकारको रूपमा पनि काम गर्नुहुन्छ। मैले बिट पनि सोध्न मन लाग्यो, केही बिटमा गर्नुहुन्छ कि?
त्यस्तो अहिले डेस्कमै गरिरहेको छु म, त्यसमा फिचरहरू लेख्छु सामान्यतया र साहित्य पनि अलिअलि हेर्छु। मूलत अहिले मैले त्यहाँ डेस्क नै हेरिरहेको छु।
अर्को कविता कुन सुनाउने अब?
अहिले म एउटा च्याङ्बाको रहर भन्ने सुनाउँछु।
च्याङ्बाको रहर।
च्याङ्बाको रहर, हजुर। कविताको शीर्षक च्याङ्बाको रहर। याम्बुमा जान्छु त भन्यौ च्याङ्बा, के तिमी बाटो किन्न सक्छौ? याम्बुमा जान्छु त भन्यौ च्याङ्बा, के तिमी बाटो किन्न सक्छौ? माटो किन्न सक्छौ? त्यहाँ त माया किन्नुपर्छ, तिम्रो आफ्नै छाया किन्नुपर्छ। त्यो चिसो सूर्य जसको लाज लुटिएको छ धेरै वर्ष अघि नै, उसैको धमिलो आकाश पनि किन्नुपर्छ। छोर्तेन र गुम्बाको पताकाहरूमा सेलो गाउन आउने हावाका झोक्काहरू पनि किन्नुपर्छ। के तिमी सबै सबै किन्न सक्छौ? किन्न सक्दैनौ भने सुर्ता नमान च्याङ्बा, तिमीलाई किन्नेछ याम्बुले। उसले किनेपछि माग्नेछ तिम्रो मुटु, त्यसपछि आँखा, जिब्रो, त्यति मात्रै कहाँ हो र तिम्रो बक्खु, तागी, डम्फु अनि डम्फुमाथिको चरी पनि। त्यसपछि तिमी बन्नेछौ आधुनिक च्याङ्बा, तिम्रो नाम बन्नेछ च्याङ, अनि बजाउनेछ याम्बुले पिपा बसेका तिम्रै जिजुबाजेको छालाको आधुनिक डमरू। अनि तिमी आफ्नै सपनाको मुर्दाघर बाहिर हातमा आफ्नै अस्थि पञ्जरको टुङ्ना बजाएर गाउनु पर्नेछ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। च्याङ्बा हेर कस्तो सुहाएको यो तामाङ टोपीमा, भो नभन आधुनिक च्याङ्बा, भो नबन आधुनिक च्याङ्बा, बरु निकाल आदिम ढ्याङ्ग्रो, जाउँ तिमी र म ऊ त्यो शताब्दीको डिलमा बसी जोड जोडले बजाउँ अनि सुनाऊ सबै सबैलाई लुटिएको हाम्रो याम्बुको कथा, लुटिएको हाम्रो याम्बुको कथा।
आहा, कति मिठो कविता। मलाई त केही शब्दहरू त सोध्न मन लाग्यो। याम्बु भनेको के हो?
याम्बु भनेको काठमाडौँ हो खास गरी चाहिँ।
ए, तामाङ भाषामा याम्बु भनिन्छ।
काठमाडौँलाई चाहिँ तामाङहरूले याम्बु, हजुर। पहिला चाहिँ यो याङला भू भन्ने रहेछ, त्यो भने चाहिँ हाम्रो खेत भन्ने रहेछ।
आहा,
पछि हुँदा हुँदा याम्बु भएर बस्यो त्यसरी।
त्यहाँभित्र चाहिँ आफ्नो संस्कृतिको पहिचानको कुरा छ होइन यसमा?
हजुर हजुर हजुर। यो चाहिँ अब खास गरी हामी भ्यालीमा आइसके पछाडि उसको सपनाहरू बिस्तारै लुटिँदै जान्छ र ऊ सहर अनुकूलित हुँदै बढ्दाखेरि उसका सपनाहरू हिजोको गाउँले च्याङमा चाहिँ काठमाडौँ पसेपछि उसको आधुनिक च्याङ बन्छ, उसको आफ्नो स्वत्व सबै हराउँदै जान्छ।
फराकिलो दिमाग पो चाहिन्छ है कवि हुनलाई त।
एकदमै त्यस्तो हुनसक्छ सायद। अब त्यत्तिकै माया प्रेमका लागि कुनै रोमान्सको लागि मात्र नलेखिँदो रहेछ भन्ने फिल भइरहेछ म आफूलाई चाहिँ।
होइन, म लट्ठ पर्दैछु यति बेला। ओहो, दिमागलाई अझ फराकिलो बनाउनु पर्यो कविता बुझ्नैका लागि पनि लेख्नैका लागि पनि भन्ने लाग्दैछ।
हजुर हजुर।
एकदम खुसी लाग्यो, राम्रो कविता। महोत्तरी खैरमाराका कवि राजु स्याङ्तानका कविता सुन्दै उहाँसँग कुराकानी हामी गरिरहेका छौं। यो क्रम जारी रहन्छ, उज्यालो सुन्दै गर्नुहोला।
भावना, जागृति, चेतना र प्रस्तुतिको सम्मिश्रण। एकल कविता वाचन।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
भावना, जागृति, चेतना र प्रस्तुतिको सम्मिश्रण। एकल कविता वाचन।
कार्यक्रम एकल कविता वाचनमा तपाईंलाई फेरि स्वागत छ। एकल कविता वाचन तपाई अहिले उज्यालो रेडियो नेटवर्क काठमाडौँसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ सुनिरहनु भएको छ। उज्यालोअनलाइन.com र उज्यालोको मोबाइल एप्लिकेशनबाट पनि यो कार्यक्रम प्रस्तुत भइरहेको छ। यो कार्यक्रमलाई तपाईँले अबको 5 हप्तासम्म उज्यालोको वेबसाइटबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ अथवा तपाईँको मोबाइल एप्लिकेशनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। मोबाइल एप्लिकेशनमा हाम्रो एक हप्ता ढिला भइरहेको जानकारी म तपाईँलाई फेरि पनि कार्यक्रमबाटै गराउँछु। मलाई धेरैले सोधिरहनु भएको छ। एक हप्ता पछि मात्रै आउँछ प्राविधिक कारणले गर्दा। एक हप्ता पछाडि तपाईँले त्यसलाई हेर्नुभयो भने यो कार्यक्रम डाउनलोड गर्न सक्नुहुन्छ। आज हामीसँग कवि राजु स्याङ्तान हुनुहुन्छ। महोत्तरी खैरमारा उहाँको घर, उन्मुक्त पुस्तासँग आबद्ध पनि हुनुहुन्छ। उहाँहरूको आफर कविता संग्रह बजारमा आएको छ। हामीले अघिल्लो पटक आउनुभएका केवल बिनाबीकै पालामा पनि यो कुरा गरेका थियौं। राजु स्याङ्तान, अब मैले आधा समय उहाँको कविता सुनिसकेपछि फराकिलो दिमाग भएका कवि र अर्कालाई दोषारोपण नगरिकन नमुचिकन आफ्नो कवितालाई चाहिँ मजासँग स्थापित गर्नुभएको छ। सरल शब्दमा गहिरो तिखिलो खालको चाहिँ छाप छोड्नु भएको जस्तो मेरो बुझाइ अहिलेसम्मको रह्यो। तपाईँको बुझाइ कस्तो छ तपाईँ हामीलाई भन्न पनि सक्नुहुन्छ। अहिले नै फेसबुक ट्विटरमा पनि कति साथीहरूले लेखिरहनु भएको छ उहाँको कविता कस्तो लाग्यो भनेर भन्ने बारेमा। तपाईँ पनि आफ्नो राय विचार राख्न सक्नुहुन्छ। राजु स्याङ्तानको ट्विटर ह्यान्डल पनि छ, फेसबुक एकाउन्ट पनि छ। अघि नै पनि हामीले त्यो बारेमा बताइहाल्यौँ। RAJU अनि स्याङ्तान, राजु स्याङ्तान खोज्नुभयो भने भेटिन्छ। राजुजी, तपाईँलाई फेरि स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद दाइ।
कविता हामीले 4-5 वटा सुन्यौँ अघि, अलिअलि कुरा पनि गर्न भ्यायौँ।
हजुर
मलाई प्रसङ्ग अलिकति तपाईँको परिवारभित्र पनि छिर्न मन लाग्यो। राजमार्गको कविता आइसकेपछि को को हुनुहुन्छ घरमा?
हजुर हुन्छ, हजुर हुन्छ। घरमा अहिले बुवा मम्मी आमा हुनुहुन्छ र दुईवटा बहिनी, दुई बहिनी र हामी तीन दाजुभाइ छौँ। र अहिले हामी काठमाडौँमा बसिरहेका छौँ। बहिनी मेरो मिसेस अनिता लामा, हामी अहिले काठमाडौँमा बसिरहेका छौँ।
तपाईँको घरमा चाहिँ कविता लेख्ने वातावरण अथवा साहित्यिक वातावरण थियो कि थिएन पहिलेदेखि?
घरमा त्यस्तो खासै थिएन। अब मूलत हामी तराईका तामाङहरू भनेपछि अलिकति आर्थिक रूपमा मूलत यो उपत्यका यो माथिबाट भनौँ न पहाडबाट विभिन्न कारणले तराई झरेकाहरू हुन्छन्, प्रायः हामी त्यस्ता छौँ। र वातावरण त्यस्तो थिएन खासै। बुवा सामान्य लेखपढ गर्न जान्ने मान्छे हो, सामान्य उबेलाको, र आमा पनि त्यस्तो खासै होइन। हामी सबै त्यस्तो खासै वातावरण होइन अहिले घरमा चाहिँ।
भनेपछि पढ्दै गर्दा, हुर्काउँदै गर्दा विभिन्न तत्त्वहरूले गर्दा तपाईँलाई यतातिर तान्दै ल्यायो होइन?
हजुर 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 हजुर
बडा सन्तुष्ट हुनुहुन्छ है तपाईँ कविता लेखनमा? आफ्नो लेखिसकेपछि आउने सन्तुष्टि तपाईँले उकुस मुकुसलाई पोख्नको लागि कविता लेख्छु भन्नुभएको थियो नि अघि।
हजुर। लेख्दा कुनै विषय लागेको छ आफूलाई भने त्यसलाई लेख्न नपाउँदाखेरि चाहिँ एकदम छटपटिन्छु म, र त्यो लेख्न नपाउँदाखेरि एकदमै के गरौँ के गरौँ हुन्छ। जब लेखिसके पछाडि र केही साथीभाइले ठिक छ भन्नुभए पछाडि चाहिँ एकदमै आफूलाई मैले ठिकै लेखेछु भन्ने अलिकति फिल त हुन्छ। र फेरि पछाडि अरू अरू विषयले भनौँ न, यो सामाजिक परिवेश विभिन्न थोकले हामीलाई नछोड्दो रहेछ, लेखिरहँ जस्तो लाग्ने त हुन्छ।
पहिलो पटक कविता लेखिसकेपछि सुनाउन मन लाग्दो हो नि त कविलाई त, कसलाई सुनाउनुहुन्छ होइन?
हजुर, त्यस्तो हुन्छ न।
कसलाई सुनाउनुहुन्छ तपाईँ?
पहिला सुरुमा त म आफ्नै मिसेस अनिता लामालाई सुनाउँछु।
उहाँ पनि लेख्नुहुन्छ?
उहाँ लेख्नुहुन्छ, सामान्य लेख्नुहुन्छ, धेरै लेख्नुहुन्न। उहाँ अङ्ग्रेजीको विद्यार्थी हुनुहुन्छ, अहिले पढ्दै हुनुहुन्छ उहाँ पनि। र त्यसपछि म उन्मुक्त पुस्ताका साथीहरू कहाँ जान्छु र यता विनोद विक्रम केसी दाईलाई देखाउँछु, मेरो साथी सङ्गीत श्रोतालाई देखाउँछु। सङ्गत एउटा छ हाम्रो साथीभाइको बिचमा, उहाँहरूलाई सेयर गर्छु कस्तो हो भनेर। उहाँहरूले ठिक छ ल छाप्नुहोस् भन्नुभयो भने म पठाउँछु।
ए, फिडब्याक दिनुहुन्छ अनि पठाउनुहुन्छ त्यसपछि।
हजुर हजुर हजुर, त्यसपछि मात्रै। हजुर
एउटा अब फेरि सुनाउन, अब कुराभन्दा मलाई त कवितामै जान मन छ, कुरा पनि गर्न मन छ।
हजुर।
कुन सुनाउनुहुन्छ?
अहिले यो तुना नमिलेको जुत्ता, हजुर, यो सुनाउँछु म।
तुना नमिलेको जुत्ता। है,
कविताको शीर्षक तुना नमिलेको जुत्ता। आज पनि डेराबाट निस्कँदा तुना नमिलेको जुत्ता त्यसै लगाएर निस्किए। त्यो गल्लीमा आज पनि राष्ट्रिय गानमा कहिले नसुनिएको उही बिरानो धुन सुने। त्यो कुइनेटोमा आज पनि प्लास्टिकको कृत्रिम मान्छे मेरो पुरानो कमिज हेर्दै उपहासले फिस्सा हाँस्यो। त्यो जुलुसको अघि अघि भोगभन्दा ठूलो झण्डा बोकेर आज पनि चिच्याए उसै गरी। त्यो नाटक घर बाहिर मनपर्ने कलाकारको संवाद आज पनि कण्ठस्थ सुने उसै गरी। त्यो पुस्तक पसलभित्र मनज्ञ पुस्तकहरू पल्टाएर आज पनि रित्तै फर्किए। त्यो सानो कन्डक्टरले आज पनि लिएन पैसा। त्यो कबाडखाना बाहिर थोत्रो प्लास्टिकको भारीमाथि आफ्नै जिन्दगी जस्तो थोत्रिएको केही खाली भाँडा बोकेर आज पनि टोलाइरहेथे उही बुढो मान्छे। क्षयरोगले निख्रिँदै गएको बा, बाख्राको बथान घर फर्केपछि हरेक साँझ आँसु झारिरहने आमा आज पनि रित्तो खल्तीनिर बज्नुभयो उसै गरी। आइपुग्छु फेरि त्यही ठाउँ जहाँबाट प्रत्येक दिन तुना नमिलेको जुत्तासँगै सुरु हुन्छ मेरो जिन्दगी। धेरै वर्षपछि आज सोच्दैछु यो तुना नमिलेको जुत्ता किन फाट्दैन छिट्टै। धन्यवाद।
कति मिठो गरी लेख्न सक्नुहुन्छ। विचार त आयो होला, जसलाई पनि आउला, तर अभिव्यक्त गर्न पनि त फेरि शब्दहरू चाहियो, सोच चाहियो।
हजुर,
एकै सासमा लेखिसक्नुभएको कि टाइम लाग्यो लेख्न यो कविता?
यो मेरो बानी चाहिँ फेरि एकैचोटि लेख्ने, कुनै विषयहरू चाहिँ एकैचोटि आउँछ त्यो लेख्ने हुन्छ, तर त्यसमा अलि शिल्पहरू अलि मिठास त सुनिनु पऱ्यो फेरि अलिकति, त्यसको लागि चाहिँ हजुर त्यसपछि अरू बिस्तारै टाइम लाग्छ, त्यो एकैचोटि झट्ट भन्ने त हुँदैन।
तन्काउने काम चाहिँ हुँदै जान्छ।
विषयहरू चाहिँ थिमहरू चाहिँ हुन्छ, त्यसमा अब अरू कला भर्ने क्राफ्ट भर्ने कुराहरू चाहिँ बिस्तारै गर्छु म।
कविता आफू लेख्नुहुन्छ अनि आफ्नो वरपरका साथीभाइ आफूभन्दा सानाहरूलाई पनि सिकाउनुहुन्छ?
बहिनीहरूलाई, आफू सङ्गतका भाइ बहिनीहरूलाई यसो सिकाउने कोसिस त गर्छु, तर त्यस्तो ठ्याक्कै कविता त्यस्तो सिकाएको भन्ने त छैन मैले। तर साथीभाइहरू कतिपय देखाउनुहुन्छ यो कस्तो भयो कविता, यो भनिदिनु न भन्ने हुन्छ, प्रायःले त्यसो भन्नुहुन्छ मलाई, र उहाँहरूलाई म आफूले सकेको जानेको कुराहरू तपाईँको यस्तो भयो यस्तो गर्नु होला है भनेर सामान्य सुझाव चाहिँ दिन्छु म।
कसो गर्यो भने राम्रो कविता लेख्न जान्ने हुँदो रहेछ?
यो चाहिँ अलिक गाह्रो नै भयो जस्तो लाग्छ मलाई दाइले जुन प्रश्न गर्नुभयो। कविता चाहिँ खास गरी मान्छेको संवेदनासँग संवाद गर्ने टाइपको कविताहरू, कतिपय चाहिँ जस्तो भनौँ न एउटा रोमान्सको लागि लेख्ने पनि हुन्छ कतिपय। म धेरै यसमा त्यति रुचि राख्दिनँ। मान्छेको मानवीय संवेदनाहरूलाई छुने र विषयहरूले चाहिँ अलि फराकिलो विषयहरू बोकेको।
व्यक्तिगत रुचि एउटा हुन्छ आफ्नो लेख्दाखेरि कविता, अनि त्यस पछाडि त्यसमा निखार ल्याउनको लागि चाहिँ शब्दहरू खेलाउनको लागि चाहिँ कसरी सोच्ने तरिका हुन्छ कि के हुन्छ?
हजुर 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 हजुर, त्यो विषय नै कस्तो विषय लेख्ने भन्ने कुराहरूबाट नै कस्तो शब्दहरू राख्ने भन्ने निर्गल हुन्छ जस्तो लाग्छ मलाई आफूलाई चाहिँ।
ए त्यति बेला सँगसँगै आउँछ।
त्यति बेला सँगसँगै आउँछ। अब हामी विषय नै कुन राख्ने भनेर हामीसँग विषय नै कमजोर भयो, थिम नै कमजोर भइदियो भने त्यो थिमभित्र भर्ने जुन हाम्रो विभिन्न अरू कला पक्षहरू हुन्छ त्यो बिस्तारै कमजोर हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारण पहिला थिम के हो, के भन्नु खोजेको हामीले। एकजना साथी हुनुहुन्छ मेरो, माधव ढुङ्गेल भन्ने साथी, सिनेकर्मी हुनुहुन्छ उहाँले भन्नुहुन्थ्यो तिमी यस्तो कविता लेख कि तिम्रो कविता दुनियाँले सुन्न अहिले चुपचाप बसिरहेको छ, तिमी एउटै शब्द भन, त्यस्तो कविता लेख न, के यस्तो झिना मसिना के यो त दुनियाँ लेखिरहेको छ नि भन्नुहुन्छ उहाँले। मलाई उहाँको एकदम मनपर्छ त्यो कुरा। त्यसकारण आफूले लेखेको कुरा चाहिँ बढीले सुनोस् र केही त्यहाँबाट केही चिज पाओस् भन्ने नै तरिकाले विषयहरू लिने गर्छु म चाहिँ।
आफूले सोच्दाखेरि त्यसरी सोच्नु पर्यो।
हजुर हजुर,
अब अर्को कविता सुनाउ त राजुजी, कुन छ अर्को?
म अर्को एउटा कविता सुनाउँछु, एउटा दासको घोषणापत्र।
एउटा दासको घोषणापत्र।
हजुर, कविताको शीर्षक एउटा दासको घोषणापत्र। आफ्नै चिहानमाथि चुपचाप निधाइरहेको म यस युगको असली दास हुँ। कोर्रा लगाइएको छैन आज, तर कुटिएको छु आफ्नै हातले। नेल देख्दिन खुट्टामा, तर बाँधिएको छु आफ्नै मस्तिष्कले। निधारमा छैन कुनै मूल्य सूची, तर बेचिएको छु प्रत्येक पल। यो तातो पृथ्वीलाई पसिनाले पगालेर सभ्यताको पहिलो जग बसाउने म आज हिँडिरहेछु हरेक साँझ बास माग्दै। नङ्ग्राले धरती खोस्रिएर शीश महल बनाउने म आज मागिरहेछु आफ्नै लास छोप्ने एक चपरी माटो। युगौं युगपछि आज, युगौं युगपछि आज यो सुनसान मसान घाटबाट बिउझेर सोचिरहेछु, मसँग किन छैन स्वतन्त्रताको एक मुठी सास, किन बेचिन्छु पुस्तौं पुस्ता। अब जान्छु, अब जान्छु मेरा पूर्वजहरूको चिहान खोज्न, मृत्यु पर्यन्त पनि साङ्लामै बाँधिएका करोडौं कंकालहरू जम्मा गरेर सोध्छु, आखिर कसले बनाएको यो संसार। आल्पस पहाडमा रोमसँग लड्दा लड्दै हारेर पनि संसार जितेका स्पार्टाकसका अदम्य छातीका टुक्राहरू जम्मा गरेर सोध्छु, कसले बनाएको यो दुनियाँ, दास मालिकले कि तिमीले? इजिप्टको पिरामिड बनाउन नाइल नदीबाट ढुङ्गा बोक्दा बोक्दै रगत सकिएपछि फालिएका लाखौं इजिप्सियनका हाडहरू उत्खनन गरेर सोध्छु, कसले बनाएको पिरामिड, बादशाहले कि तिमीले? ताजमहलमा सिंहमरमरको समाधि स्थल बनाउँदा बनाउँदै पाउजूको पासोमा जीवन सुम्पेका हजारौं निर्दोष कालीगढका हाडहरू जम्मा गरेर सोध्छु, कसले बनाएको यो महल, मुगल सम्राटले कि तिमीले? ग्रेडवालको पर्खाल बनाउन पर्वत फोडेर ढुङ्गा निकाल्दा निकाल्दै प्रत्येक सिँढीमा आफै ढुङ्गा बनेका लाखौं दासहरूको अस्थिपञ्जर बटुलेर सोध्छु, कसले बनाएको यो ग्रेडवाल, महाराजले कि तिमीले? आफ्नै खप्परको सिरानी हाली चुपचाप निधाउन विवश म यस शताब्दीको इमान्दार दास, पुर्खाको कंकाल साँची राखेर अब अस्वीकार गर्छु दासत्व, चुडाउँछु अदृश्य जन्जिरहरू र लेखिदिन्छु आफ्नै रगतको मसीले यो गोलो पृथ्वीको निधारमा, यो संसार मेरो हो, यो संसार मेरो हो।
तपाईँको कविता, तपाईँले कविताको हुन्छ नि प्रशंसा, एकदम मेमोरेबल प्रशंसा कसरी गरेको छ तपाईँलाई सम्झना छ?
मेमोरेबल प्रशंसा विनोद विक्रम दाई अहिले शुक्रबारमा हुनुहुन्छ उहाँ। उहाँले यो सायद 2 दशैं अगाडिको कुरा हो, उहाँले चाहिँ मेरो कविता माग्नुभयो, रेमिट्यान्स भन्ने कविता माग्नुभयो र उहाँले चाहिँ ल राजु भाइ तिम्रो भोलि एउटा सरप्राइज आउँदैछ भन्नुभयो। मैले सामान्य ढङ्गले सम्झेँ कि कविता छापिने होला भन्ने सम्झेँ। जब म भोलिपल्ट बिहान पत्रिका लिन गएँ, त्यसमा मेरो पत्रिकाको छेउमा राजेन्द्र महर्जन दाईको टिप्पणी रहेछ छोटो। त्यसपछि म यति धेरै खुसी भएँ कि मलाई त्यसले यति धेरै प्रोत्साहन मिल्यो कि म आफूलाई त्यो मैले त्यो व्यक्ति गर्न सकिनँ। मैले धन्यवाद दिएँ दुवैजना दाईहरूलाई। त्यहाँ चाहिँ उहाँले लेख्नु भएको थियो छोटो टिप्पणी, राजुको जब्बर प्रश्न भनेर। मैले त्यो रेमिट्यान्स भोलि देशै नरहला कि यस्तो हुँदाहुँदै हामी कति हजुर सुनुवा सुने कविता उहाँले त्यसरी लेख्नु भएको छ।
हो हो, अघि सुरुमा सुन्यौँ नि हामीले,
त्यो पल म बिर्सन सक्दिनँ। र अर्को श्रवण मुकारुङ दाईहरूले पनि एकदम प्रोत्साहन गर्नुहुन्छ, राजन मुकारुङहरूले पनि। र उहाँहरूले प्रोत्साहन दिँदाखेरि आफूले अझै लेख्नु पर्ला कि जतिसुकै सङ्कट परे पनि जीवनमा लेख्न नछोडौँ नछोडौँ जस्तो महसुस चाहिँ भइरहेको छ।
त्यसले जोस ल्याउँछ, जोस ल्याउँछ तपाईँलाई।
त्यसै हजुर हजुर हजुर
त्यही भएर मलाई कविको कवितामा चाहिँ कविलाई एकदम धेरै दिमागमा स्ट्राइक गर्ने गरी प्रशंसा कसरी गर्नुभयो होला, कसरी गर्नुहुन्छ होला चासो लाग्छ र तपाईँलाई यो सोधे आउँ।
हजुर।
कवि राजु स्याङ्तान आज हाम्रो एकल कविता वाचनमा हुनुहुन्छ। महोत्तरी खैरमारा उहाँको घर हो र अहिले उहाँ nepalkhabar.com पनि काम गर्नुहुन्छ, कविता लेख्नुहुन्छ र पढ्दै गर्नुभएको आरआर क्याम्पसका विद्यार्थी पनि हुनुहुन्छ। केही भन्नु खोज्दै हुनुहुन्छ?
समय कति छ, मैले कविता कति भन्नु पर्ला भने नि उदय अब फर्स्ट है।
हामीसँग अब लगभग हामी 10 मिनट जति अझै बाँकी छ, बढीमा 10 मिनट नत्र 8 मिनट जति समय सशेन्द्रजीले सङ्केत गरिसक्नुभयो। 7 मिनटको समय हामीसँग बाँकी छ। दुईवटासम्म कविता वाचन गर्न भ्याइन्छ होला। एउटा कुन गर्नुहुन्छ अब? सेकेन्ड लास्ट कविता भनेर गरौँ।
हजुर, सेकेन्ड लास्ट कविता भनौँ, अन्तिम साथी भनेर लेखेको छु मैले। कविताको शीर्षक अन्तिम साथी। त्यो लेक्चर दिँदै गरेको प्राध्यापक, त्यो झन्डा बोक्दै गरेको नेता तिम्रो अन्तिम साथी नहुन सक्छ। तिम्रो अन्तिम साथी तिमी नै हौ। बिउजाए छातीमा गोलीको निशानी बोकेर विमानस्थलको गेटमा टोलाइरहेको साथी, अब त निन्द्राबाट बिउझ। त्यो कानून बनाउँदै गरेको सांसद, तिम्रो पक्षमा बोल्दै गरेको वकिल तिम्रो अन्तिम साथी नभइदिन सक्छ। तिम्रो अन्तिम साथी केवल तिमी आफै हौ। उठ ए नागरिक बन्न अदालत बाहिर हात फिजाइरहेको साथी, यो झन्झावादबाट उठ। त्यो समाचार लेख्दै गरेको पत्रकार, त्यो इलाज गर्दै गरेको डाक्टर तिम्रो अन्तिम साथी नबन्न सक्छ। तिम्रो अन्तिम साथी बस तिमी नै हौ। जाग ए अस्पतालको प्रेस्क्रिप्सन सहित कुमारी छोरी डोर्याएर कर्पोरेट बिल्डिङको गेटमा उभिएकी बुढी आमा, चिसो मसान घाटबाट जाग। तिमी त पुग्नु छ धेरै पर, नाग्नु छ समयका कुरूप जङ्घारहरू, लिनु छ अन्तमा तिमीले तिम्रो आफ्नो संसार र बसाउनु छ तिमीले सभ्यताको अर्को जुग। तिम्रो आफ्नो दुनियाँमा आफै दरबार बनाएर हिँड्नुपर्ने छैन कोही बास खोज्दै हरेक साँझ। तिम्रो आफ्नो संसारमा पसिनाले धरती सिंचित गरेर भौतारिनु पर्ने छैन कोही घाँस खोज्दै प्रत्येक पल, र तिम्रो नयाँ दुनियाँमा बाँच्नु पर्ने छैन कोही आफ्नै जिन्दगीसँग शरणार्थी भएर। बिउझाए मन्द विषमा लट्ठिएकाहरू, जागाए सपना हराएकाहरू, ब्ल्याक होलमा पस्दै गरेको तिम्रो आफ्नो संसारलाई बचाउने केवल तिमी नै त हौ। अरूको त के कुरा, अरूको त के कुरा। तिम्रो आँसुको गीत गाउँदै हिँड्ने त्यो गायक, तिम्रो जीवनको व्यथा उन्दै हिँड्ने यो कवि समेत नबन्न सक्छ तिम्रो अन्तिम साथी। धन्यवाद।
अन्तिम साथी होइन शीर्षक
हजुर, अन्तिम साथी।
तपाईँको। अब आफरमा त तपाईँहरूको सबैको संयुक्त सङ्ग्रह जसरी आएको छ होइन, त्यो हामीलाई केवल बिनाबीजीले पनि अस्ति बताउनु भयो, त्यसबाट पनि वाचन गरेर सुनाउनु भयो।
हजुर,
तपाईँको व्यक्तिगत सङ्ग्रह निकाल्ने, कविता सङ्ग्रह निकाल्ने कुनै सोच छ कि छैन नि?
अलि हतार नगरौँ भन्ने नै छ मेरो आफ्नो मनमा लागेको चाहिँ। र बिस्तारै म सम्भवतः यो 63 सालभित्रै 73 सालभित्रै निकाल्नु पर्ला कि भन्ने सोच भइराखेको छ।
73 सालभित्र
साथीहरू पनि हजुर निकाल्नुहोस् न, तपाईँको ठिकै छ भन्नुभएको साथीहरू, त्यसो भन्नुभयो हुँदाखेरि निकाल्नु पर्ला कि भन्ने सोच पनि छ।
एउटा पुस्तक चाहिँ निकाल्ने सोचमा हुनुहुन्छ।
हेरौँ के हुन्छ अब।
अब लगभग तपाईँले सोधेकै जस्तो अन्तिम अन्तिमतिर आइपुगेका छौँ हामी। अन्तिमको कविता कुन सुनाउने?
अन्तिममा म गुमनाम ताराहरू भन्ने कविता सुनाउँछु।
गुमनाम ताराहरू।
हजुर, कविताको शीर्षक गुमनाम ताराहरू। आज बिहानै फोन गरेर आदिकवि जुठबहादुर दमैले भन्यो, कति सिउनु आँसुको धागोले अर्काको मुलुक, अब सिउँछु उध्रेको आफ्नै देशको नक्सा, अनि पूरा गर्छु कहिले नसकिएको अभावको महाख्यान। साथी, घर फर्कने टिकट पठाइदेऊ न। गोलघरमा भेटिएको महाकवि आइते सिंह तामाङले भन्यो, च्याङ्बा सैलुङ र माभरको डाँडै डाँडा रोप्नु थियो लुङदारका बिरुवाहरू, अनि लेख्नु थियो स्वतन्त्रताको एउटा महाकाव्य। अब त मर्छु पो होला यही झ्यालखानामा, सत्य गाई मारी खाएको होइन, गाई मार्यो खायो। तोकमाको चुच्चोले तमोर नदीको किनारामा कविता लेखी हिँड्ने कवि शिरोमणि वीरबहादुर लिम्बू अचानक गएछ ऊँट चराउन। उसले भनेको थियो, लुङ्गा अरुणपारीको डाँडापाखामा रोप्नु छ सुनाखरीका बिरुवाहरू, मुस्कुराएपछि सुनाखरी त्यही सुनाखरीको पत्रमा लेखेर पूरा गर्नु छ अधुरो राष्ट्रिय गान। सप्तरङ्गी झण्डा बोकी आउनेलाई पिठ्यूमा बोकी नदी तारिदिने स्वर सम्राट पदमबहादुर माझीको त्यही झण्डा बोक्नेले काटिदिएछ जिब्रो। उसले भनेको थियो, एक दिन सगरमाथाको टुप्पोमा गई सुनाउँछु सबै सबैलाई आजादीको नयाँ गीत। कर्णाली पारीको छाउपडी गोठबाट बेपत्ता भएकी स्वर साम्राज्ञी लक्ष्मी बुढा अचानक मृत फेला परिन् समुद्र किनारामा। उनले भनेकी थिइन्, यो हिउँदमा पठेङ्ग्रीले पाठो पाई भने रेडियो नेपालमा गीत गाउन आउँछु। देशको नामै नभएको नागरिकता सहित कालापानीमा मारियो राष्ट्रकवि नथुराम चमार। उसले अदालत बाहिर भनेको थियो, अब जीवनभन्दा गरौं एउटा कविता लेख्छु अनि प्रमाणित गरी देखाउँछु को हो यो देशको असली नागरिक। यसरी यसरी बिलाइरहेछन् यो धरतीका कैयौं ताराहरू, अस्थायी रहेछन् यो धरतीका कैयौं जुनहरू। को हो यो किताबको पानामा सदाबहार बाँचिरहने मान्छे, अनि कसको हो यो इतिहासको मूल सडकमा बाटो छेकी बसेको शालिग। धन्यवाद।
बोल्नै नसक्ने बनाइदिनु भयो तपाईँले। कोही कोही कविता यस्ता हुन्छन् कि सुनिसकेपछि अब के बोलौँ, एकछिन मौनता नै छाउँछ।
त्यस्तो त होइन होला।
एउटा देशका कुना कन्दरामा बसेका छायामा परेका कत्रा कत्रा प्रतिभाहरूको कुरो एउटै कविताले बडा ठुलो भावका साथ बोक्यो। धेरै धेरै धन्यवाद, साधुवाद तपाईँलाई राजुजी। तपाईँका कविताहरू अझ धेरै यस्ता खालका कविता आउन् र हामी जस्तो कविता प्रेम गर्ने मान्छेहरूले चाहिँ आफूलाई खुराकको रूपमा पाइरहौँ भन्ने शुभकामना पनि मैले दिन चाहेँ। यो कार्यक्रम सुनिसकेपछि कवि राजु स्याङ्तानको कविता कति राम्रो अथवा कति नराम्रो भनेर गाली गर्नु पर्यो भने तपाईँले त ओपन राखिदिनु भएको छ ठाउँ, गाली पनि गर्नुपर्छ भनेर, होइन?
हजुर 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 हजुर।
गाली गर्नु पर्यो अथवा प्रशंसा गर्नु पर्यो अथवा कविताकै बारेमा केही कुरा सोध्न मन लाग्यो भने कसैलाई राजु स्याङ्तानलाई कसरी भेट्ने?
म नेपाल खबर.कममा काम गर्छु। त्यस पछाडि अब मेरो फेसबुक, ट्विटर र मोबाइल नम्बर पनि म दिन सकिहाल्छु।
फेसबुक ट्विटर त अघि भनियो, राजु स्याङ्तान भनेर खोजेपछि भेटियो।
हजुर हजुर हजुर, त्यो भेटिन्छ। मोबाइल नम्बर 9841843401।
9841843401मा फोन गर्यो भने तपाईँलाई सम्पर्क गर्न सकियो।
हजुर हजुर, फोन गरेर, हजुर फोन गरेर मन पर्यो परेन गाली जे पनि गर्न सक्नुहुन्छ। म त्यस्तो केही लाग्दैन मलाई।
हवस् राजुजी, यहाँसम्म आउनुभयो, मिठा कविताहरू हामीलाई सुनाइदिनु भयो उज्यालो घरमा आएर। एकल कविता वाचनमा आज तपाईँलाई प्रस्तुत गर्न पाउँदा हामीलाई पनि खुसी लाग्यो। धेरै धेरै धन्यवाद।
हजुर हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। धेरै सुनेको थिएँ तपाईँको आवाज, आज प्रत्यक्ष भेटघाट गर्न पाएँ। मलाई म पनि भन्नु पाए हुन्थ्यो जस्तो प्रत्येक कविता लागि नै हाल्छ, तर म लेख्दै जान्छु। मैले लेख्दै गए पछाडि मेरो कविता यदि उहाँहरूले मन पर्यो भने पक्कै बोलाउनु होला भन्ने आफूलाई त्यस्तो फिल हुन्थ्यो, लाग्थ्यो मलाई। र आज तपाईँसँग बसेर कुराकानी गर्न पाएँ, केही कविता सुनाउन पाएँ। म उज्यालो एफएम र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हवस् त, आजका कवि राजु स्याङ्तान महोत्तरी खैरमाराका कविको कविता र यिनै कुराकानी सँगसँगै आजको लागि एकल कविता वाचनको समय सकिन्छ। अर्को हप्ता फेरि अर्का कविका साथ आउनेछौँ। तबसम्मका लागि प्राविधिक साथी सशेन्द्र गौतम र म अच्युत घिमिरे बिदा चाहन्छौ। नमस्कार, शुभरात्रि।
भावना, जागृति, चेतना र प्रस्तुतिको सम्मिश्रण।